जय मसीह। आजको यो अर्को कुराकानीमा तपाईँलाई स्वागत छ। आजको दिनमा म दुईटा कुराकानी गर्न चाहन्छु। एउटा महिला दिदीबहिनीहरूलाई लिफ्ट अप कसरी गर्ने भन्ने सवालमा र त्यसपछि अर्को एउटा विषय। बाइबलले बताउँछ परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि नर र नारी गरेर बनाउनु भयो। Male and female he created them. उत्पत्ति 1 अध्याय, 2 अध्याय, 3 अध्यायसँगको सार हामीले हेर्ने हो भने परमेश्वरले फरक फरक बनाउनु भयो। र नेपाली समाज चाहिँ मूलतया पुरुष प्रधान समाज हो र यहाँ नराम्रो एउटा भनाइ छ, पोथी बाँच्नु हुँदैन। तर म उत्साह दिन चाहन्छु, नेपालको जनसङ्ख्याको झन्डै झन्डै 50% भन्दा बढी भाग महिलाहरूले ओगटेको छ। यदि हामीले पुरुषहरू मात्रै सेवामा अगाडि बढ्नुपर्छ, पुरुषले मात्रै लेख्नुपर्छ, पुरुषको मात्रै बढी हावी हुनुपर्छ भन्ने मानसिकता गऱ्यौँ भने भोलि पर्सि उनीहरूले आन्दोलन गर्यो भने यो भाले पोथी बाँच्नु हुन्न भन्ने मानसिकता बोकेका मानिसहरू साइडमा पर्न पनि सक्छ। उनीहरूले आन्दोलन गर्यो भने खतरा पनि हुनसक्छ। त्यसैले बाइबलले पहिलो कोरिन्थी 12 अध्यायको कुरालाई मध्यनजर गर्दाखेरि परमेश्वरले सबैलाई दान वरदानहरू दिनुभएको छ। पहिलो कोरिन्थी 12 अध्याय पुरैको सार, हामी ख्रिस्टका शरीरका अङ्गहरू हौँ। उहाँले विभिन्न व्यक्तिहरूलाई विभिन्न किसिमको दान वरदान दिनुभएको छ भने महिला र पुरुष दुवैलाई त्यो वरदान मिलेको छ। पास्टरको गिफ्ट पास्टरहरू भनेको छ एफिसी 4 अध्यायको 11 पद अनुसार, त्यहाँ महिला पनि पर्न सक्छ, उसको पास्टरल हार्टलाई उसले प्रयोग गर्न सक्छ। हाम्रै चर्चको कुराकानी गर्ने हो भने मलाई मान्छेले पास्टर भन्छन्, नामको पास्टर सायद पदको होला, मलाई व्यक्तिगत रूपले त्यो पद मन पर्दैन, त्यो शब्द प्रयोग मन पर्दैन। म आवाज उठाउने बाइबल शिक्षक हुँ, मोर अफ आवाज उठाउने बाइबल शिक्षक हुँ। मेरो श्रीमती पास्टरको हृदय भएको एकजना व्यक्ति हो, मैले भन्दा बढी विश्वासीहरूलाई जतन उसले गर्छ। त्यसैले यी व्यक्तिहरूलाई उनीहरूको दान वरदान अनुसार काम गर्ने मौका दिनुपर्छ, एउटा कुरा चर्चमा पनि। र राइटर्सहरूले, मिडिया वर्कर्सहरूले के पनि गर्नु पर्यो भने तपाईँको पत्रिकामा प्राय अधिकांश कसको लेख बढी आउँछ, महिलाको कि पुरुषको? उत्तर सिधा छ, पुरुषको। किन त्यसो भयो? हामी पुरुष प्रधान मानसिकतामा हुर्केका, संस्कारमा हुर्केका मानिसहरू हौँ र हाम्रो दिमागमा महिलालाई पनि इन्क्लुड गर्नुपर्छ, उनीहरूलाई पनि आर्टिकल लेख्न दिनुपर्छ भन्ने सोचाइ हाम्रोमा एकदमै थोरै छ। प्रतिशतको हिसाबमा गर्ने हो भने मुस्किलले 10% महिलाहरूको आवाज पत्रिकामा आएको छ, टिभीमा आएको छ र परमेश्वरले तिनीहरूलाई पनि गजबले चलाउन सक्नुहुन्छ। योएलको पुस्तकमा लेखिएको अगमबाणी, अन्तको दिनमा म मेरा छोराछोरीहरूमाथि दुवैमाथि, महिला र पुरुष दुवैमाथि मेरो आत्माबाट खनाइदिनेछु। त्यसैले यदि त्यसो हो भने, अगमबाणी पुरा गर्ने हो भने, हुने हो भने महिला पुरुष दुवैलाई परमेश्वरले निष्पक्ष तपाईँले दान वरदान दिनुभएको छ। पुरुषलाई मात्रै ज्ञान छ, बुद्धि छ भन्ने कुरा होइन, महिलामा पनि त्यत्तिकै दान वरदान बुद्धिहरू हुनसक्छ। यो कुरालाई पनि हामीले उत्साह दिएर अगाडि बढाउन आवश्यक छ। र हाम्रो चर्चकै कुराकानी गरौँ। हाम्रो चर्चमा हामी 5जना लिडरसिप टिममा थियौँ। एकजना बहिनीको विवाह भएर त्यो बहिनी जानुभयो। अहिले हामी 50-50% महिला र पुरुष दुवै लिडरसिप टिममा छौँ। त्यसैले महिलालाई पनि हामीले वरदान चलाउन दियौँ, उनीहरूलाई अवसर दियौँ भने मण्डलीको वृद्धिको निम्ति यसले धेरै राम्रो टेवा हुनसक्छ। यदि हामीले होइन तिमीहरू चुप लाएर बस्नुपर्छ, तिमीहरू चाहिँ अगाडि बढ्नु हुँदैन भनेर भन्यो भने घाटा हामीलाई नै हुनेछ। म तपाईँलाई संसारको दुईवटा टप चर्च, ठुलो भनिएको चर्चको बारेमा उदाहरण दिन चाहन्छु। संसारको सबैभन्दा ठुलो चर्च कहाँ छ भनेर तपाईँले सुन्नुभएको छ? संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको चर्च कहाँ छ भनेर सुन्नुभएको छ? दक्षिण कोरियामा, साउथ कोरिया, 10 लाखभन्दा बढी सदस्यहरू भएको र त्यो चर्चको पास्टर योङ्गी चो भनेर हामीले चिन्छौँ। तर एउटा रहस्य, लौरेन कनिङहामले why not women's भन्ने पुस्तकमा त्यहाँ उहाँले डाक्टर योङ्गी चोसँगको अन्तर्वार्ता कुराकानीको क्रममा योङ्गी चोले भन्नुभएको कुरो नै त्यहाँ लेख्नुभएको छ। Why not women's भन्ने एउटा अङ्ग्रेजीमा लेखिएको किताब छ। लौरेन कनिङहाम र अर्को एकजना लेखक मैले भुलेँ, उहाँको सहकर्मी एकजना, उहाँले भन्नुभएको कुरा कि योङ्गी चोले जो सिकाउनुहुन्छ उहाँ त वक्ता मात्रै हो, तर त्यो शिक्षाहरू प्रकाश चाहिँ परमेश्वरले उहाँको श्रीमतीलाई दिनुहुन्छ, मिसेस चोलाई, र त्यो चोले श्रीमती चोले योङ्गी चोलाई बताउनुहुन्छ। योङ्गी चो दङ पर्यो, वाउ कस्तो गजबको प्रकाश। श्रीमती बोल्न सक्नुहुन्न, तर उहाँ प्रकाश पाएर लेख्नलाई राम्रो व्यक्ति हो। योङ्गी चो बोल्नको निम्ति माहिर एकजना मान्छे र उहाँले त्यही प्रकाश ल्याएर बोल्नुहुन्छ र उहाँले लरेन कनिङहमलाई, संसारको युथ विथ मिसनको को फाउन्डरलाई इमान्दारपूर्वक भन्नुभयो, मेरो श्रीमतीले प्रकाश पाउँछ र मैले बोल्ने काम गर्छु। नम्रतापूर्वक उहाँले भन्नुभएको कुरा हामीले सुनेका छौँ। हरेक सफल पुरुषको पछाडि सफल महिला हुन्छ भनेर। हरेक मण्डली सफल हुने हो भने सफल मण्डलीको पछाडि सफल महिला, शक्तिशाली क्रियाशील महिलाहरूको पनि हात हुन्छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। र मलाई लाग्छ यो क्षेत्रमा तपाईँको पत्रिकामा, तपाईँको आवाज उठाउने क्रममा, रेडियोमा why not women's, महिला दिदीबहिनीहरूलाई किन प्रयोग नगर्ने? हामीले एउटा मात्र पाउलले जो प्रयोग गरे, ऐ महिलाहरू चुप लाग भनेर, त्यो कन्टेक्स्टलाई हेर्ने हो भने त्यो चोथाले आइमाईहरूलाई चुप लाग है, हल्ला नगर भने हो। अहिले पनि चोथाले पुरुष पनि छन् चर्चमा, चोथाले महिलाहरू पनि छन्, तिनीहरू चुप लाग्नुपर्छ। जब मानिसहरू बोल्छन्, अगुवाहरू बोल्छन्, शिक्षकहरू बोलिराखेको हुन्छ, अगाडि सञ्चालन गर्ने मान्छेले बोलिराखेको हुन्छ, महिला पुरुष दुवै चुप लाग्नुपर्छ। It's time for them to shut the mouth up. आवाज बन्द गर्नुपर्छ। तर उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। चुप लाग भन्ने पनि समय छ त्यो सर्टेन टाइमको निम्ति, तर अब बोल भनेर बोल्ने, दिल खोल, लेख भन्ने पनि समय छ। त्यसैले किन यिनीहरूलाई परिचालन नगर्ने? यिनीहरूले तहल्का मचाउन सक्छ। म तपाईँलाई भनिदिउँ, हामीले आउँदो दिनहरूमा परमेश्वरले महिलाहरूलाई गजबले लेखनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, चङ्गाई आश्चर्यकर्मको क्षेत्रमा, नेपालमा र संसारमा गजबले प्रयोग गर्नुभएको कुरालाई देख्नेछौँ। चाइनाको कुरा म तपाईँलाई बताउन चाहन्छु। चाइनामा धेरैलाई थाहा नभएको एउटा कुरा, चाइनामा ठुलो चर्च, 26 लाख जनसङ्ख्या भएको चर्च छ, तर यो चर्च एकै ठाउँमा नै भेट्न मिल्दैन, तर सानसानो विभिन्न ठाउँहरूमा त्यो मुभमेन्टको रूपमा बढिराखेको चर्च हो। यो चर्चको मुख्य अगुवा एकजना दिदी हुनुहुन्छ, महिला। 26 लाख। धेरैलाई कोरियाको एकै ठाउँमा सङ्गति हुने चर्च बारेमा थाहा भयो, जहाँ 500 भन्दा बढी पास्टरहरू हुनुहुन्छ, तर यो चाइनाको अन्डरग्राउन्ड चर्चमा भइराखेको वृद्धिको बारेमा थाहा छैन। र परमेश्वरले महिलालाई चलाउनु भएको छ र योवेलको पुस्तक 2 अध्यायको अगमबाणी पुरा भइरहेछ। अन्तको दिनमा म मेरा छोरा छोरीहरू दुवैमाथि मेरो आत्माबाट खनाइदिनेछु। ज्ञान, बुद्धि, अर्ती उपदेशका कुराहरू तिनीहरूबाट पनि आउन सक्छ। त्यसैले उनीहरूको कलम चलाउनलाई उत्साह किन नदिने? र दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, राइट डाउन, लेख्नुहोस्, बोल्नुहोस् प्रेमपूर्वक। र यो कुरा भन्न चाहन्छु, साम्प्रदायिक विचारधाराका कुराहरू चाहिँ नगर्नुहोस्। तपाईँ सम्प्रदायको शिक्षक, सम्प्रदायको वक्ता, सम्प्रदायको लेखक नबन्नुहोस्। त्यो भनेको कुवाको भ्यागुताको मानसिकता तपाईँले त्यागिदिनुहोस्। तपाईँले लेख्नुहोस् बाइबल सम्मत, तपाईँको चस्मालाई निकालेर, साम्प्रदायिक चस्मा निकालेर सत्य तथ्य अर्को पक्षबाट पनि के छ भन्ने हिसाबले पनि लेख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ। मनमा धेरै कुरा छन्, आजको निम्ति यति नै। जय मसीह, अर्को पटक अर्को आवाज लिएर आउनेछु।